सम्पूर्ण दर्शक महानुभावहरूलाई यस नारीकोट समाज सेवा परिवारको तर्फबाट सम्पूर्णमा आत्मीय नमन प्रकट गर्न चाहन्छौँ। नमस्कार, म लेखराज रोका। आज मिति 2080 साल 4 महिना 18 गते यसै प्युठान गौमुखी गाउँपालिका वार्ड नम्बर 7 नारीकोटमा एउटा परिवारमा लामो समयदेखि घाँसपास कपासको अभावका कारण धेरै समस्या सिर्जना भएको छ। यसै समस्यालाई न्यूनीकरण गर्नको लागि देश विदेशबाट सहयोग उठाउन यो भिडियो यसरी नारीकोट समाज सेवा परिवारले सार्वजनिक गरिएको छ। दर्शक महानुभावहरू, यस परिवारमा जम्मा 7 जनाको सदस्य रहेको छन्। त्यसमध्ये बाबा अर्को श्रीमती बिहे गरेर भारतको सिमला भन्ने ठाउँमा 4-5 वर्षदेखि घरबाट सम्पर्कविहीन हुनुभएको छ र यसै गरी आमाको विगत 1 वर्षदेखि मानसिक सन्तुलन गुमाई अनेकौँ नराम्रा कामहरू गर्दै आएको पनि मैले थाहा पाएँ। त्यसै गरी दुई छोरीहरू बिहे गरेर परै घर गएको र अहिले यस परिवारको अवस्था निकै नाजुक छ। खाना बस्नको लागि व्यवस्था छैन। यसै समस्यालाई कसरी हुन्छ, देश विदेशमा रहनुभएकाले सहयोग गरी केही व्यवस्था हुन्छ भन्ने आशा पनि गर्छु। बाँकी कुरा म उहाँको छोराछोरीहरूसँग गर्न गएँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। बहिनी, बुवा चाहिँ कता हुनुहुन्छ नि?
बुवा सिमलातिर हुनुहुन्छ।
बुवा सिमलातिर हुनुहुन्छ होइन?
हजुर।
कहिलेकाहीँ फोन कन्ट्याक्ट गर्नुहुन्छ कि नै?
गर्नुहुन्न।
यसरी फोन कन्ट्याक्ट नगरिकन बसेको चाहिँ कति भयो लगभग?
भयो 3 वर्ष जति।
3 वर्ष जति भयो।
हजुर।
3 वर्षसम्म केही पैसा सैसा पठाउने यताउता फोन सोन केही गर्नु भएन होइन?
गर्नु होइन।
अहिले 3 वर्षसम्म चाहिँ कसरी खानी सानी गर्नु हो? कसरी खानी लाउने पढ्ने काम गर्नु हो? गर्नु एकदमै उता अवस्था त एकदमै तल कमजोर भयो होला होइन? अब जुन हेर्नुपर्ने बुवाले हो, बुवाले नहेरेपछि त एकदमै गाह्रो हुन्छ। अब मम्मीको मानसिक सन्तुलन गुमाएको हुनुहुन्छ होइन?
हजुर।
अब त्यो त पढ्नको लागि, खानको लागि, यताउता सबै कुराहरू गर्नको लागि त एकदमै आपत पऱ्यो होला। योभन्दा पछिल्लो समय चाहिँ कहाँ बसेर काम गर्नुभयो बहिनीले?
बुढा र मुखियाको घर।
बुढा र मुखियाको घर होइन?
हजुर।
त्यहाँ बसेर काम गर्दा चाहिँ यताउता पढ्नको लागि एकदमै सुविधा थियो नि होइन?
हजुर।
यताउता पढ्नको लागि खर्च यताउति दिनुहुन्थ्यो। त्यति बेला बहिनीहरू कहाँ बस्थे, सानो बहिनीहरू?
बहिनीहरू यहीँ मम्मीसँग बस्थे।
मम्मीसँग।
हजुर।
त्यो मम्मीले सानी बहिनीले मात्र उ गर्ने, यताउति हिँडाल्ने?
हजुर।
ए हुन्छ, जानु बोलाउनु न। दर्शक महानुभावहरू, उहाँ नै हो जहाँ पारिवारिक समस्याको कारणले गर्दा उ भएपछि उहाँ चाहिँ यहाँ माइलाबाईको घर बस्नुहुँदो रहेछ। नमस्कार आन्टी, स्वागत छ।
नमस्कार। अब यहीँ मसे बस्छन् बाबा आमाले नहेरेपछि कसरी बस्छन् र?
हजुर हजुर
यहीँ बस्छन्, अब यहीँ खान्छन्, यहीँ स्कुल जान्छन्।
हजुर
सबभन्दा मिल्छ भने बाउले निकालिदिने काम गर्नुहोस् र।
हजुर
अनि उनीहरूलाई पढ्न लेख्न, बस्न खान।
हजुर। अनि जुन मानसिक सन्तुलन गुमाउनु भएको छ उहाँलाई चाहिँ हामीले के गर्दा ठिक होला जस्तो लाग्छ? पहिला कुनै उपचारहरू गर्नु हो कि नै हजुरहरूले?
अब भैरवा लडेर एक महिना राखो।
हजुर
यहाँ त के गर्दा हामी त्यहाँ पनि गरे हो, त्यो लागेन।
हजुर हजुर हजुर।
अनि त्यसपछि ईशु धर्म मान्न गई, त्यो पनि अब त्यस्तै जो भयो। अनि त्यहाँबाट फेरि 8-9 वर्ष छोडेपछि जनजाति गरायो क्या त्यसलाई।
ए, पहिला इसो धर्म पनि मान्नुभयो, त्यो त धामी झाँक्री पनि गर्नुभयो, भैरवा पनि लानुभयो होइन?
पहिलादेखि त्यसलाई बोजू बोजू भन्नु, बोजू बोजू भन्दा भन्दै अब भेडा झार्ने दुनियाँभर गर्ने गरेर ठिक भएन।
हजुर हजुर
अनि कौनाले भनेछ फेरि ईशु धर्म मानिस ठिक हुन्छ अरे भनेर भने।
हजुर अँ हजुर
ईशु धर्म मान्न गई कति 6-7 वर्ष मानी है। अनि मानेपछि त्यस बेला अलिअलि ठिक हुन र के ठिक हुने हो, त्यस्तै गाली गर्ने उ गर्ने उसले देखिथ्यो।
हजुर
अनि त्यसपछि 8-9 वर्ष छोडी अर्को छोरी जन्मेपछि पछि छोडी उसले, अहिले 9 वर्षकी त्यो केटी।
हजुर
अनि त्यसपछि छोडेदेखि जनजाति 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 गर्दा गर्दै उसले त घरै छोड्ने भयो। अब दुनियाँलाई हान्ने पिट्ने गाली गर्ने अनेक गर्ने गर्ने गर्दा गर्दै यो भैरवा लैयो।
हजुर हजुर
भैरवा लगेर 1 महिना उपचार गर्नु उहाँ बस्छ के गर्यो अब यसलाई थाहा होला, मलाई थाहा भएन।
हजुर।
अनि यहाँ आएपछि 3-4 दिन दबाई खाने सुत्ने, दबाई खाने सुत्ने, कसैले केही गरिने
अलिअलि त दबाईले फरक त पार्यो पाराले त होइन?
फरक पार्यो। त्यसलाई चाहिँ बेहोस बनायो कि दबाईले जो बेहोस बनायो, कसैले केही नगर्ने।
हजुर हजुर हजुर
अब मङ्गना सुते सुते गर्ने, खाने खाना भने जति पनि खाने हेर्नुहोस्, भोक लागेकोलाई गर्ने जति हाल्ने।
हजुर
अनि त्यसपछि खाने गरी त्यसपछि दबाई च्याकै छोडेपछि अब फेरि चाल त ऊ यहाँको नातिलाई हानी 70,000 खर्च भयो यहाँ।
हजुर हजुर
त्यहाँबाट अब केही गर्न सकेन, के गर्नु आएन त, अनि केही गर्न सकिनँ। त्यसपछि अब त्यो अब गर्दा गर्दै घरै छोडेर हिँडेँ हेर्नुहोस्।
हजुर।
अब घरै
सबै गर्दा यताउता उपचारमा खर्च मात्र कति लाग्यो?
यसको खर्च त कति लाग्यो मलाई थाहा छैन, यिनीहरूलाई थाहा होला।
हजुर। कसरी जुटाउनुहुन्थ्यो? अब श्रीमानले त पक्कै दिनु भएन, सम्बन्धित निकायबाट पनि अब त्यति राम्रोसँग त हेरेको मैले थाहा भएन।
नाइ उहाँले दिनु भएन। एउटा यो बुढा पदमपुरीले 10,000 दिनुभएको हो, अनि के कमल पुरीले 10,000 20,000 पनि यहाँबाट लागि हिँडालेको हो।
हजुर हजुर हजुर। वार्ड अध्यक्ष। हजुर
अनि गाउँको सहयोग उठ्दाखेरि 10-12 हजार कति उठेर स्कुलमा, अनि त्यही अरू त मलाई थाहा भएन।
हजुर। अरू पनि त्यस्तो थाहा भएन।
र उसको बिमा कार्ड थियो, बिमा कार्ड हुँदाखेरि औषधि फ्रीमा थियो, अनि बेडको र के अरे खानाको पनि तिर्न पर्यो हो, त्यही हो।
हजुर हजुर। श्रीमानले चाहिँ यसरी वास्ता गर्न छोडेको चाहिँ किन होला जस्तो लाग्छ हजुर? यत्नै छिमेकी पनि हुनुहुन्छ एउटा त्यो।
खोइ अब हामीले त किन हो भन, मैले अब श्रीमानलाई जति बेला नि गाली गरेको गरेँ, जति बेला नि गाली गरेको गरेँ, अब बोल्ने पनि बोल्ने हो, नबोल्ने पनि बोल्ने हो, दिनु नदिने।
हजुर। उहाँको अवस्था लगभग पहिलेदेखि नै एकदमै अलिअलि कमजोर हुँदै थियो होइन पहिलेदेखि नै?
हुँदै थियो।
हजुर।
अनि पहिला त अब बस खा, केही नगरेको बेलामै नजागिउ खा, मेरो छोरछोरी पाल बस भन्ने रासन खोलिदिनु दुनियाँभरि गर्नु आएको।
हजुर। हजुर।
त्यसपछि त्यसको दिमाग त्यस्तो हुँदा हर्ता कहिले दाबुली हान्ने, कहिले गाली गर्ने, कहिले के गर्ने गर्दाखेरि उहाँ उठेर हिँड्नु आयो।
हजुर।
हिँडेपछि अब विदेश जान आयो। विदेश गएर पनि अलिअलि खर्च पानी 10-15 हजार 10-15 हजार पठाइरहनुहुन्थ्यो।
हजुर।
त्यसपछि विदेशबाट आएर पनि आउँदाखेरि चनौट आउनु आइछ, उहाँहरू 20,000 पठाइदिनु भयो यहाँ।
हजुर।
20,000 पठाइदिएर त्यहाँबाट बिहा गरेर गएको मान्छे अहिलेसम्म अत्तो पत्तो थाहा छैन।
उता बिहा गरेर बसिसक्नु भएको छ।
बिहा गरेर लैसकेको।
सिमला भन्नु हो कि होइन?
सिमला हुनुहुन्छ अरे, सकभर तपाईँहरूले सक्नुहुन्छ भने निकालिदिनुहोस्।
हजुर। हजुर। ठिक छ, हामी अब यता वाडातिर पनि कुरा गर्छौँ, उताबाट पनि हामी कुरा गरेर राम्रोसँग सकेसम्म निकालेसम्म त अब बुवा मम्मी एउटा भएपछि त जहाँसम्म लाग्छ बहिनीहरूलाई पनि धेरै धेरै सजिलो हुन्छ।
हजुर त्यही त,
अब हामीले पनि अब एकपल्ट सहयोग गरौँ, हामीले पनि बारम्बार सहयोग गर्ने कुरा त हुँदैन होइन।
त्यही त नि।
अब सकेसम्म हामीले पनि गरिराख्ने गर्न त। अनि अहिले नानीहरूलाई त हजुरले राख्नुभएको छ बहिनीहरूलाई?
हजुर मै आफै मै दिन्छन्, कहाँ पठाउनु त नि।
हजुर, त्यही त। अनि कतिको समस्या छ राख्दा त अब हजुरको पनि त्यस्तो आम्दानीको स्रोत त केही छैन होइन?
मेरो झन् के छ र त हेर्नुहोस्।
हजुर। अब समस्या त हजुरलाई नि एकदमै छ। अब कापी कलमहरू दिन पर्यो, खाना दिन पर्यो, लाउन दिन पर्यो, सबै कुराहरू जुटाउनको लागि त हजुरलाई पनि एकदमै समस्या पर्यो होइन?
हजुर त्यही त नि। हजुर
अब ठिक छ बहिनी, अब हामी जहाँसम्म गर्न सक्छौँ हामीले गर्छौँ होइन। अनि पढ्ने मन कतिको छ बहिनीको?
धेरै छ।
धेरै छ होइन, पढ्छु होइन। अनि सानो नानीको नि भन।
उसले आमाले टिपेर लैने भने पढ्छ कि आमाले टिपेर लग्यो भने लै लै।
अब कहाँ लाने हो, उहाँको पनि त्यस्तो अवस्था छ, लानु दिन पनि भएन हामीले पनि एउटा कुराले त।
कहाँ हामीलाई त हान्ने मार्ने गर्छ, हामीलाई त बोल्न दिने
उहाँ त्यस्तो पुरा उता हुनुहुन्न नि होइन एकदमै?
पुरा सब थाहा छ। नुहाइ धुवाइ भन्नुहुन्छ भनी अब सर सबै खाना सब छ, तर त्यही अर्कालाई गाली गर्न, अर्कालाई हान्न, दुनियाँमाथि बोल्न त्यसले छोडिने के
हजुर। न त त्यस्तो एकदमै मानसिक सन्तुलन एकदमै गम्भीर भएको चाहिँ पक्कै होइन, उहाँ चाहिँ मध्यम खालको हो।
होइन।
त्यस हजुर।
बढी हाँस्ने गाली गर्ने, आफ्ना बाटै बोलेको बोलै बोलेको बोलै के हो के हो बोलेको एकछिन चोचो खाली हुन्न त्यसको। रातैभरि पनि हो हेर्नुहोस्, दिनैभरि पनि हो, त्यसलाई निद पनि लाग्दैन।
हजुर।
रातभरि पनि कराएको करै हो, दिनभरि पनि कराएको करै हो, कराएको करै कराएको करै बोलेको बोलै, त्यसलाई निद पनि लाग्दैन। त्यो रातभरि पनि त्यही हो चाल त्यसको, दिनभरि पनि त्यही हो चाल, त्यसलाई निद पनि लाग्दैन।
हजुर।
भोक भने 24 घन्टा लाग्छ, पकाउने खाने अब त्यहाँ गर्ने फेरि दुनियाँभर छ
अनि आजकल त्यस्तो यताउति रक्सी त पिउनुहुन्न, त्यस्तो केही पनि पिउनुहुन्न होइन पहिल्यैदेखि चाहिँ?
नै। अह छैन। अब उहिले उहिले 8-10 वर्ष पहिल्यै हो।
हजुर। जब इसो धर्मबाट लाग्नु त्यहाँबाट खान छोड्नुभयो।
त्यहाँदेखि सुर्ती रक्सी केही होइन।
अनि ठिक छ, अब यताउति सहयोग गरेपछि बहिनीले पढ्छ होइन राम्रोसँग। अब +2 त नारीकोट छ होइन, राम्रोसँग पढ, हामी सकेसम्म तिमीलाई सहयोग गर्छौँ, शिक्षा पनि सकेसम्म हामी सबै तिन बहिनीलाई पढ्नेलाई नि शुल्क हामी गरिदिने कोसिस गर्छौँ होइन।
हजुर।
अब ठिक छ, राम्रोसँग पढ। अनि भिडियोको अन्तिममा के भन्न चाहन्छु सबैजनालाई?
नमस्कार, मेरो पढ्ने इच्छा छ। सबैजना विदेशमा रहेका महानुभावहरूले मलाई सहयोग गर्न अनुरोध गर्दछु।
घरभित्रको अवस्था चाहिँ एकदमै नाजुक छ, खानाको लागि रासन पानी पनि केही छैन, त्यो दाउराहरू राख्नुभएको छ। अब आमा बिनाको बुवा बिना घर कस्तो हुन्छ हजुरलाई पनि थाहा नै छ। अब मैले सम्पूर्ण भिडियो चाहिँ हजुरसम्म मैले देखाइसकेको छु। देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोग गरिदिनको लागि पनि हामी सबैजनाले हार्दिक अपिल गर्दछौँ, किनकि समस्या भन्ने चिज आज यहाँहरूलाई परेको छ, भोलि हामीलाई पर्छ, पर्सि अरूलाई पर्छ। त्यस कारणले गर्दा जसो जसो हुन्छ यस पारिवारिक समस्या चाहिँ हामी सबैजनाले सुधार गर्नेछौँ भन्दै म यो भिडियोलाई चाहिँ यहीँ अन्तिम गर्छु। हस्त, धन्यवाद।